मैले हेर्दै थिएँ, सिआइबीले लग्यो र ऋषि धमलालाई पनि बोलाएर चाहिँ बयान लिन थाल्यो। यो प्रचार गरे बापत तीनजनाको अपत्यारिलो नाम भने।
हिजो रवि लामिछाने सञ्चारकर्ममा रहँदाखेरि जुन जघन्य घटना घटेको थियो, निर्मला पन्तको चाहिँ जुन हत्या भएको थियो बलात्कारपछि, यतिखेर त्यो प्रसङ्ग पनि चर्चामा आएको छ। हिजो मात्रै एकजना पत्रकारले त्यसका प्रत्यक्षदर्शी हुँ भनेर दाबी गरेका नवराज अर्याल नामका व्यक्तिलाई अन्तर्वार्ता लिँदै गर्दाखेरि उनले भने, मैले देखेको छु, तीनजनाको नामै भन्न सक्छु, यदि चाहिँ सरकारले मलाई मेरो सुरक्षाको प्रत्याभूति गराउँछ भने म तयार छु भनेर भनिरहँदा आज ती व्यक्ति जसले त्यो अन्तर्वार्ता दिए सिआइबीले पक्राउ गरिसकेको अवस्था छ र ऋषि धमलालाई पनि जसले उनीसँग अन्तर्वार्ता गरेका थिए उनलाई पनि सिआइबीले सोधेको अवस्था छ। र यो खालको जुन घटनालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? एउटा चाहिँ पार्टीको अध्यक्ष जस्तो व्यक्तित्व,
होइन, अब ती भाइ कसरी आए? ती गोर्खाकै भाइ रहेछन्, मेरै छिमेकी रहेछन् होइन।
हजुर,
यद्यपि मैले चिन्दिनँ। यिन्तासम्म किन चुप बसेर तिनी होइन, यत्रा समयसम्म चाहिँ निर्मला हत्याको बारेमा यत्रो चर्चा गर्दा उनी प्रत्यक्ष चाहिँ साक्षी रहेछन्, किन मौन बसेर चाहिँ निर्मला माथि यत्रो अत्याचार गरे? सबभन्दा पहिला तिनी अत्याचारी हुन् नि त होइन। देशले यत्रो ठुलो चाहिँ नि खेपेको छ जो प्रत्यक्ष साथी रहेछ होइन। आज 8-10 वर्ष पछाडि किन भन्दैछन्? अब यो प्रायोजित हो कि होइन, सबभन्दा अध्ययन गर्नुपर्ने विषय त यो पनि छ कि सहजै भनिदियो, अहिले त मिडियामा आइदिएपछि चर्चा भइहाल्ने होइन होला।
मान्छे किन यसरी, यदि त्यो झुठो विवरण हो भने झुठो विवरण यत्रो सञ्चार माध्यममा किन बोल्छ
अब भन्छ कि प्रायोजनको कुरा भनेको डरलाग्दो हुन्छ कि प्रायोजन गर्ने शक्तिहरू छन् होइन।
भनेपछि प्रायोजन गर्ने शक्तिहरूको खेल हो यो सबै।
अब हुनसक्छ त्यो केटालाई पनि यो 10औं वर्षसम्म चाहिँ प्रत्यक्ष साक्षी नबक्ने, अब अहिले आएर बक्नको पछाडि कुनै शक्तिलाई अर्को शक्तिले कहीँबाट उसले को को तीनजना मान्छेको नाम भनेको छ अरे होइन।
नबक्ने होइन, नाम चाहिँ भनिहालेका छैनन्, तर म भन्न तयार छु, मलाई थाहा छ, सबै कुरा भन्छन्।
होइन, आज अहिले भर्खर मैले हेर्दै थिएँ, सिआइबीले लग्यो र ऋषि धमलालाई पनि बोलाएर चाहिँ बयान लिन थाल्यो। यो प्रचार गरे बापत तीनजनाको अपत्यारिलो नाम भने भनेर लेखेको छ है त्यहाँ, नाम चाहिँ कसको भने।
रवि लामिछानेले जब चाहिँ पार्टी खोले, पार्टी खोलिसकेपछि 19वटा सिट र पछि उपनिर्वाचन सहित गरेर जुन 21 सिट समानुपातिक सहितको त्यो चौथो राष्ट्रिय शक्ति निर्माण त गरे संसद।
मैले
अब हुन त उनी सरकारमा नगएको भए चाहिँ राम्रो हुन्थ्यो उनलाई र उनका पक्षलाई, उनका शुभचिन्तकलाई भन्ने अर्को विश्लेषण पनि छँदैछ। तर उनी के त सरकारमा पनि गए। सरकारमा गइसकेपछि केही न केही अरूले भन्दा पुराना जुन सैद्धान्तिक विचार भएकै, सैद्धान्तिक धरातल भएकै भनिएका पार्टीहरूभन्दा केही गर्न खोजेको जस्तो त देखिएको छ नि भन्नेहरू पनि छन् नि त।
आज देशको अवस्था के छ भन्नुहोस् त तपाईँ।
जुन अवस्था छ देशको त्यसमा चाहिँ त्यसो भए कमजोरी जनताको पनि देखियो होइन त।
है, जनताको पनि कमजोरी छ, किनभने लोकतन्त्र प्रजातन्त्र भनेकोमा त जनता निर्णायक शक्ति हो नि त।
अब कुनै व्यक्तिले हाम्रो देशमा केही गर्छु भनेर भन्दै गर्दा र गर्न खोज्दा र गरेर देखाउँदाखेरि पनि फेरि जनताले त समर्थन गरेकै देखिन्छ होइन। जस्तो उदाहरणको लागि देशमा लोडसेडिङ थियो, अँध्यारो 18 घन्टासम्मको अँध्यारोमा देश जनता प्रताडित थिए र त्यो लोडसेडिङ हट्यो। यद्यपि तपाईँको अघिको तर्कलाई लिने हो भने प्रधानमन्त्री थिए पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री थिए जनार्दन शर्मा, उनीहरूले चाहिँ विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई नियुक्ति गरिसकेपछि यो लोडसेडिङ अन्त्य भयो र अहिले कतिपयले कुलमान घिसिङप्रति त्यो सदाशयता व्यक्त गर्छन्, उज्यालोका देउता भन्छन्। उनले चाहिँ डुबेको प्राधिकरण, घाटामा रहेको प्राधिकरणलाई चाहिँ अरबौँ सञ्चित नाफामा पनि ल्याएको अवस्था छ। पछिल्लो पटक चाहिँ अहिले यो एकदमै चर्चामा रहेको विषय के छ भन्दाखेरि देशमा सञ्चालित उद्योगहरूले अरबौँको विद्युत महसुल बुझाएका छैनन् र आज मात्रै उनले प्रेस मिट गरेर के भने राजनीति किन? तपाईँ यो कुलमान घिसिङको उज्यालोको यो क्षेत्रमा गरेको योगदानलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? हुन त उनलाई पनि विभिन्न खालका आरोप नलागेका होइनन्, उजुर बाजुर नभएका होइनन्, उनी पनि दुधले नै नुहाएका होलान् भन्न त नसकिएला, यद्यपि तुलनात्मक रूपमा हेर्दाखेरि अवस्था यो छ, कसरी लिनुहुन्छ र के साँच्चै?
अब मैले अब यसलाई अलि छोटैमा लैजाउँ। मैले यसबारेमा अलि धेरै वाइ वाइ र टिप्पणी धेरै गर्न चाहेको पनि छैन।
होइन, तपाईँको आत्माले जे देखेको छ, तपाईँको अध्ययनले जे देखेको छ बताउनुहोस्।
होइन, मैले जे देखेको कुरा के भन्नु होला भने अहिले नै मैले यो कुरा बताइसकेँ। कुलमान भनेको एउटा प्राधिकरणको एमडी हो जम्मा जम्मी।
एमडी
त्यो एमडी त्यो चाहिँ दारी भएको जनार्दन शर्मा मन्त्री हुँदा ल्याएर राखेको हो। कैयौँ नीतिगत प्रश्नहरू छन् जुन चाहिँ भारतसँगको विद्युत लाइन नजोडिएसम्म नेपालमा यो लोड सेडिङ अन्त्य हुनै सक्दैन थियो।
छन्,
अब नहुन सक्छ फेरि कुरो हुँदैन भने त्यो भारतसँग सम्बन्ध खटपट भएर भारतले बिजुली दिएन भने तपाईँ हिउँदा लोड सेडिङ सुरु भइहाल्छ, त्यो
दिएन भने फेरि लोड सेडिङ सुरु हुन्छ। अब यो हिउँदमा चाहिँ कुलमान घिसिङको पनि कार्यकाल सकिँदैछ, अनि चाहिँ भारतसँग पनि फेरि सम्बन्ध चिसिँदै जाने, अनि फेरि के हुने भयो भन्दाखेरि कुलमान घिसिङ गएकोले लोड सेडिङ भयो भन्ने पनि हुने भयो नि त।
कार्यकाल सकिन्छ होइन। सम्बन्ध खटपट भयो भने नदिन नि सक्छ। अहिले मैले सुन्दैछु, अहिले 3 महिना भइसक्यो अरे होइन।
हजुर।
अब यो सम्झौतालाई अगाडि बढाउने कुरा खटपट भएको। अब जस्तो भन्नुहोस् न, हिजो म सुन्दै थिएँ उद्योग मन्त्रालय र हाम्रो कृषि मन्त्रालयको बिचमा झगडा भयो। उद्योग कृषि मन्त्रालय चाहन्छ भारतबाट दुध आयात गर्न चाहँदैन, नेपालीहरूको दुध चाहिँ खपत गराउनु पर्यो भने। अब उद्योग मन्त्रालयलाई चाहिँ भारतीयहरूको दबाब के आइरहेछ भने मेरो चाहिँ
आदरणीय दर्शकवृन्द नमस्कार। आज संवादका लागि हामीसँग हुनुहुन्छ नेकपाका अध्यक्ष ऋषि कटेल। ऋषि सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
नेकपा जुन पार्टीको नाम छ तपाईँको, हाम्रो देशमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी मात्रै, जुन फुर्का सुर्का केही नभएको पार्टी एउटा मात्रै तपाईँको, अरू छन् त?
हजुर, अरूले पनि राख्न कोसिस गरिरहेछन्, त्यसैको बिचमा त सङ्घर्ष भइरहेछ, विवाद भइरहेछ।
होइन, तपाईँको नाम अर्काले चोर्न त कहाँ पाउँछ त?
पहिला पहिला दुईटा शक्तिहरूले एमाले र माओवादी मिलेर आँटे, त्यसमा ठुलो विवाद भयो, त्यसले राष्ट्रमा ठुलो राजनीतिक घटना पनि घटायो भन्नुहोस् न। मेरो मुद्दा, मैले मुद्दाको कारणले सर्वोच्च अदालतले जो फैसला गर्यो, जसले गर्दाफेरिमा त्यो नेकपा भन्ने माओवादी र एमाले बने र सत्तामा चाहिँ अहिले जो सङ्कट आइरहेछ अब त्यसैको परिणाम पनि हो भन्ने मान्छेहरू छन्। अब त्यसो भएको हुनाले त्यो एउटा ठुलै घटना भयो। त्यसले गर्दा यो अलिकति चर्चाको विषय रह्यो र अरू पनि अहिले अरूलाई पनि के लागिरहेछ भने नेपाल कम्युनिस्ट पार्टी राख्यो भने बरु बढ्ता चर्चित हुन पाइँदो रहेछ भन्ने ठानेका छन् कि के हो।
हो, ए चर्चाका लागि राख्ने क्रम पनि छ।
त्यस कारणले नेपाल कम्युनिस्ट पार्टी भन्नेहरू छन्, जस्तो विप्लव पनि नेपाल कम्युनिस्ट पार्टी राख्ने, अरू नयाँ नयाँ खोलेकाहरूले पनि नेपाल कम्युनिस्ट पार्टीहरू भन्दै चाहिँ हिँडेका छन्। तर चाहिँ आधिकारिक रूपमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी हाम्रो हो र हामीले चलाइरहेछौँ।
ऋषि कट्टेलको भन्दा पनि
ऋषि कट्टेलको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी हो, मेरो मात्र के हो नि, यहाँ धेरै साथीहरू छन्।
रहेको पार्टी हो, त्यसरी बुझौँ। भोलि ऋषि कट्टेलले नेतृत्व छोडेपछि त्यो पार्टी फेरि अर्को नेतृत्व आउँछ, तर पार्टीको नाम नेकपा नै हो।
अर्को नेतृत्व हुन्छ होइन नेकपा।
त्यो बेलामा तत्कालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी माओवादी र नेकपा एमाले बिचमा जुन एकता हुने प्रसङ्ग चलिसकेपछि उहाँहरूले नेकपा र बिचमा फेरि नेकपा राख्नु भएको थियो, जुनका विरुद्धमा चाहिँ रिट परिसकेपछि सर्वोच्चले तपाईँको पक्षमा फैसला गर्यो। तपाईँलाई चाहिँ अहिले त्यो फैसला तपाईँको पक्षमा आउँदाखेरि खुसी हुने कुरा त छँदैछ, किनभने त्यो तपाईँको अधिकारको कुरा पनि थियो र त सर्वोच्चले त्यो फैसला गरिदियो। तर तपाईँलाई त्यो पक्षबाट, माओवादी र एमाले पक्षबाट सँगै मिलेर एकीकृत नै गरौँ, तपाईँ पनि आउनुहोस् भन्ने खालको प्रस्ताव चाहिँ आएको थियो कि थिएन?
होइन, एमालेहरूबाट त पछिल्लो चरणमा भन्नुहोस् न, पछिल्लो चरणमा ओलीहरू पक्षबाट त आउने कुरै भएन। ओलीहरू त एमाले बनाउन चाहन्थे, उनीहरूलाई नेकपा बनाउनु नै थिएन। र यतातिरका साथीहरू जो चाहिँ प्रचण्ड माधव नेपालहरूको चाहिँ नि त्यस सम्बन्धी इन्ट्रेस्ट थियो, तर चाहिँ हामीले त्यो कुरा स्वीकार्न सक्दैनथ्यौँ।
प्रचण्ड नेतृत्वको प्रस्ताव आएको थियो।
किन भन्नु होला भने हामीले हाम्रो पार्टीले नेपाल कम्युनिस्ट पार्टी बनाउँदैमा के विश्लेषण साथ यो पुनर्गठन गरेको भने नेपालका संसदवादी कम्युनिस्ट पार्टीहरू अब पुँजीवादमा पतन भए, त्यसकारण यिनीहरू कम्युनिस्ट रहेनन्। कम्युनिस्ट नरहेको हुनाले नेपाली कम्युनिस्टहरूले अब के गर्ने त, हाम्रो प्रश्न हाम्रो अगाडि आयो। अब दुईटा बाटो हाम्रो अगाडि देखियो। एउटा बाटो यिनीहरू नै यही विसर्जनवादीहरूको पछाडि पछाडि लागेर हिँड्नु र नेपालको कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउनु।
अर्को बाटो भनेको होइन, यसलाई चाहिँ नि हाम्रो इतिहास छ। कामरेड पुष्पलालले पहिला तपाईँलाई स्मरण गराउँ, 19 सालमा भएको तेस्रो महाधिवेशनपछि यस्तै विसर्जनवादी शक्तिहरू रायमाझी चाहिँ नि दरबार जाने, संसदवादी बाटो लिने तुलसीलालहरूले गरिसकेपछि 25 सालमा फेरि कामरेड पुष्पलालले पार्टीको पुनर्गठन गर्नुभयो, क्रान्तिकारी धाराको पुनर्स्थापना गर्नको लागि भने हामीले पनि अब त्यो बाटो लिनुपर्छ र यिनीहरू कम्युनिस्ट आन्दोलनबाट पतन भए भन्ने निष्कर्षका साथ नेपाल कम्युनिस्ट पार्टी हामीले पुनर्गठन गरेको। त्यसकारण उनीहरूसँगको एकताको त अहिले प्रश्नै छैन, सम्भवै छैन।
सम्भवै छैन। तर कम्युनिस्ट पार्टीभित्र नै अध्ययन गरेर विद्यावारिधि प्राप्त गर्नुभएका डाक्टर सुरेन्द्र केसीले चाहिँ के आरोप लाउँछन् भने कम्युनिस्टहरू भनेका टाठाबाटाहरूको एउटा झुन्ड मात्रै हो, सच्चा कम्युनिस्ट नेपालमा छैनन् भन्दै गर्दा तपाईँको चाहिँ नामै नेपाल कम्युनिस्ट पार्टी छ, तपाईँको नेतृत्वको पार्टी चाहिँ सच्चा कम्युनिस्ट हो अहिले नेपालमा?
होइन, अब डाक्टर सुरेन्द्रको कुरा बेग्लै छ, कुरो हुनुभयो नि त के, किनभने डाक्टर सुरेन्द्र पहिले वाम पृष्ठभूमिकै मान्छे हुन् होइन, विद्यार्थी कालमा उनी अखिलकै मान्छे हुन्, पछि उनी त्यहाँबाट पलायन भए होइन। वैचारिक रूपमा आफै पलायन भइसकेपछि उनले अरूलाई कम्युनिस्ट देख्ने कुरै भएन, आफै भागिसकेका मान्छेले अरू पनि भागे भन्ने कुरालाई म अन्यथा ठान्न सक्दिनँ।
पछि
एउटा कुरा चाहिँ उनले भनेको कुरामा एउटा पक्ष के छ भने नेपालको कम्युनिस्ट आन्दोलनको गठन नै प्राय यो संसारभरमै पनि यस्तै हुन्छ। हेर्नुहोस्, सहरका मध्यमवर्गीय एलिटहरू टाठाबाठाहरूको सक्रियतामा नै बनेको हुनाले त्यसमा उनीहरूको चाहिँ बाहुल्यता रहेको छ, रहन्छ र त्यस कारणले नै त्यो मध्यमवर्गीय एलिटहरूले नेतृत्व गरिरहेको हुनाले यो धेरै पटक चाहिँ नै यसले धोका खाछ होइन। ती किनभने मध्यमवर्गीय एलिटहरू स्वत अवसरवादी हुन्छन्, अवसर आउने बित्तिकै आफ्नो बाटो तताइहाल्छन् र आन्दोलनलाई धोका दिन्छन्। जस्तो प्रचण्डकै पालामा भन्नुहोस् न, त्यत्रो भीषण चाहिँ युद्धबाट आएको नेता अब प्रधानमन्त्री खान पाउँछु अनि यसो शक्ति हेरे अब प्रधानमन्त्री खान पाउँछु, मोज मस्तीसँग हिँड्न पाउँछु भनेपछि उनले त्यो आन्दोलनको त्यत्रो त्याग समर्पण होइन, बलिदानका सबै कथाहरू छोडेर अनि मोज मस्तीतिर लाए, अवसरवादतिर लाए। त्यसको चरित्र के हो त भन्दा भने मध्यमवर्गीय एलिटको चरित्र देखायो उनले, त्यो चरित्र आम रूपमा छ भयो।
त्यहाँबाट पनि पुष्टि त भयो नि, 17,000को बलिदान, 17,000ले जुन सपना देखेका थिए त्यो त पुरा गर्नतिर त लागेनन्।
त्यसो भएको हुनाले त्यही त लाएन, उनी आफ्नो अवसरतिर लाए। त्यस कारण अवसरवादीहरूको बोलवाला छ कम्युनिस्ट आन्दोलनभित्र भन्ने कुरा त एक हदसम्म ठिक हो, तर नेपालमा कम्युनिस्ट आन्दोलनै छैन र कम्युनिस्टहरू नै छैन भन्ने कुरा चाहिँ उनको गलत हो।
एक हदसम्म डाक्टर सुरेन्द्र केसीको विश्लेषणलाई गलत हो भन्न सकिँदैन। अब तपाईँहरूको पार्टी नेकपाले चाहिँ त्यस्तो सक्रियता देखाएको पाइँदैन, त्यस्ता चाहिँ राजनीतिक गतिविधिहरू पनि अहिले त्यति सुन्न पाइँदैन। खास के कारण हो? तपाईँहरू चाहिँ के योजनामा हुनुहुन्छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ? छोटो।
होइन, हाम्रो अवस्था कमजोरै छ। किन भन्नुहोला भने हामी खरानीबाट उठेका हौँ। यो सिङ्गो कम्युनिस्ट आन्दोलनभित्र हाम्रो हिजो भूमिका थियो त होइन, एमाले माओवादी सबैलाई जोड्नुभयो भने यो आन्दोलन त विशाल ठुलो र गतिशीलै थियो त।
होइन, अहिले पनि सबै जोडिने, एकीकृत हुने कम्युनिस्ट पार्टीहरू, वामपन्थीहरू एकीकृत हुने हो भने त यहाँ अरूले त सत्ता सञ्चालन गर्ने मौकै पाउँदैनन् भन्ने त स्पष्ट छ।
अब पढ्नुहोस् न, जोड्दा छ त, तर अब भइदियो के भन्नु होला भने, भइदियो के भन्नु होला,
तर तपाईँहरू सबै के त भन्दा एकत्रित हुन नसक्ने समस्या छँदैछ।
त्यही त मैले यही भन्न लागेको। भइदियो के भन्नु होला भने यी जसलाई नेपाली जनताले पनि पत्याए, नेपालका कम्युनिस्टहरूले पनि पत्याए, तिनैले कम्युनिस्ट आन्दोलनको घरमा आगो लाए र त्यो आगो तापेर चाहिँ सन्तोष माने। अब हुँदाहुँदै खरानीमा खरानीसम्म खाएर चाहिँ सन्तोष मानिरहेछन् र हामीहरू अहिले के गरिरहेछौँ भन्नु होला भने त्यो खरानीबाट उठेर फेरि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्न लागेका छौँ। त्यसो भएको हुनाले अहिले भर्खरै आजै भोलि नै कुनै हस्तक्षेप गरी तागत बन्ने कुरा त निकै जटिल र अप्ठ्यारो कुरा छ। यो निकै चुनौतीपूर्ण पनि छ, निकै सङ्कटपूर्ण पनि छ। यो नेपालको कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारालाई पुनर्स्थापित गर्ने भनेको कुरा युद्ध लड्याभन्दा कठिन छ। किन भन्नुहोला भने हिजो सङ्घर्ष गर्न प्रतिक्रियावादीहरूसँग मात्रै सहज थियो, आज त आफूलाई कम्युनिस्ट भन्नेहरू नै यो आन्दोलनलाई दमन गर्न बसेका छन् नि। तपाईँ देख्नु भएन, विप्लवहरूले अलिकति यसो केही झिल्का गर्ने बित्तिकै चाहिँ सारालाई जेल हालेर प्रतिबन्ध लगाएर कसरी दमन गरे होइन। त्यही काम त हामीलाई पनि उनीहरूले प्रत्यक्ष नगरे पनि अलिकति परिस्थिति हुनासाथ त गरिहाल्छन्। त्यस कारणले हामीले धेरै कठिनाइसँग जुझ्दै पुनर्गठन गर्नुपर्ने भएको हुनाले अहिले भर्खरै त हामीले हस्तक्षेप गर्न सक्ने ठाउँमा पुगेको चाहिँ देखिएको छैन बाहिर। तर मैले देशभर यो अभियान जो हामी चलाइरहेछौँ र देशभरका कम्युनिस्ट कार्यकर्ताहरूसँग हामी जसरी पुगिरहेछौँ र यो विसर्जनवादको विरुद्ध जुन ढङ्गले पुनर्गठनको अभियान चलाएका छौँ, देशभर मान्छेहरूमा एउटा सम्मान सद्भाव चाहिँ छ र यसले मलाई लाग्छ हामीले 1-2 वर्षभित्रैमा एउटा सशक्त क्रान्तिकारी शक्ति निर्माण गर्ने र तपाईँहरूले पनि अनुभूति गर्ने ठाउँमा पुग्छ भन्ने विश्वास चाहिँ हामीलाई लागेको छ।
त्यो योजनामा तपाईँहरू हुनुहुन्छ।
हामी त्यही योजनामा काम गरिरहेछौँ।
तर कम्युनिस्ट पार्टीहरू सत्तामा रहँदाखेरि प्रतिपक्षमा पनि कम्युनिस्ट, सत्तामा पनि कम्युनिस्ट होइन, र एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई सिद्ध्याउनु पर्ने, किनभने प्रतिस्पर्धा हुने त्यो खालको चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने चाहिँ वामपन्थी विचारधार भएका क्रान्तिकारी व्यक्तिहरू पनि हुनुहुन्छ होला। एकताको चाहिँ सम्भावना नै हुन्न त भन्न सकिँदैन, तर त्यो निकै जटिल छ भन्ने हामीले बुझ्नु पर्यो होइन अहिलेलाई।
होइन, अब यो दुईटा धारा निर्माण हुन्छ बिस्तारै। तपाईँ एउटा संसदवादी धारा, संसदवाद भनेको कम्युनिजमको धारा होइन, हेर्नुहोस् होइन।
धारा होइन,
त्यो संसदवाद भनेको तपाईँलाई म अलिकति सैद्धान्तिक होइन, तपाईँले अलिकति सैद्धान्तिक कुरा उठाउनु भएकाले म छोटो जोडौँ।
कम्युनिस्टको त साम्यवाद हो नि होइन। छोटो मिठो गरौँ किनभने हामीसँग विषयहरू धेरै छन्।
संसदवाद भनेको पुँजीवाद हो, पुँजीवादको चाहिँ रक्षा कवच गर्ने सिस्टम हो।
हो,
पुँजीवाद भनेको के हो? वर्ग समन्वयवाद हो। तपाईँले सैद्धान्तिक कुरा लिएर आयो हुनाले वर्ग समन्वयवाद भनेको वर्ग सङ्घर्ष विरोधी विचार हो।
होइन, एकदम जानकारीमूलक छ। हो,
वर्ग समन्वयवाद कम्युनिस्ट पार्टीको विचार हुनै सक्दैन। मित्रहरू जो हामीले किन पतन भए भनेको भन्दा प्रचण्ड ओलीहरू किन पतन भए भन्दा उनीहरूले मार्क्सवाद छोडे। उनीहरू कहाँ गए त भन्दा पुँजीवादमा पतन भएर वर्ग समन्वयवाद बोकेर हिँडे।
यो चाहिँ उनीहरूको बाध्यता जस्तो लाग्छ कि
बाध्यता होइन, उनीहरूमा आएको वैचारिक विचलन हो। के को बाध्यता छ? किन बाध्यता हो नि भन्नुहोस्, बाध्यता के को लागि हो त?
होइन? यो सत्तामा जानका लागि, सत्ता सञ्चालन गर्नका लागि त्यो एक खालको सत्ताको चास्नी चाख्ने त्यो हुटुटीका कारणले उनीहरू त्यो अवस्थामा पुगे।
अब सत्ता त्यसको लागि त त्यसको लागि त कम्युनिस्ट पार्टी गठन गरे होइन नि त। कम्युनिस्ट पार्टी बनाएको त यो वर्ग पक्षधरता हो के कम्युनिस्ट पार्टी भनेको। त्यो कुनै लोलोपोतो गरेर सबै जनताको पार्टी होइन यो। यो सर्वहारा श्रमजीवी जनताको पार्टी हो। उनको अधिनायकत्वमा चल्ने व्यवस्था हो कम्युनिस्ट व्यवस्था भनेको। त्यस कारण यो वर्ग समन्वयवादमा यसले विश्वास गर्दैन।
तर कम्युनिस्ट पार्टी जे हो भनेर तपाईँ अहिले सैद्धान्तिक रूपमा जुन व्याख्या गर्दै हुनुहुन्छ त्यो चाहिँ अहिले प्र्याक्टिकल्ली व्यवहारमा चाहिँ नेपालमा लागू भएको अवस्था छैन।
किन भन्नु होला भने लेनिनले तपाईँलाई चाहिँ म एउटा लेनिनको उदाहरण दिउँ कि राज्य सत्ता भनेको के हो भन्नु होला भने लेनिन के भन्छन् भन्नु होला भने राज्य सत्ता भनेको एउटा वर्गले अर्को वर्गलाई अधीनस्थ गर्ने चाहिँ संयन्त्र हो कि राज्य सत्ता। पुँजीवादी भए श्रमिक जनतालाई अधीनस्थ गर्छ गर्छ, श्रमिक जनताले चाहिँ आफ्नो हातमा सत्ता लियो भने पुँजीवादी शक्तिलाई अधीनस्थ गर्छ गर्छ।
गर्छ।
त्यस कारण त्यो दुईटा वर्गको बिचको टकराव र जितको सिस्टम हो त वर्ग सङ्घर्षको सिस्टम। उनीहरू कहाँ गए त भन्नु होला नि त्यो बाटोमा गएन र पुँजीवादसँग आत्मसमर्पण गरेर त्यहीँ बसेर खान गए। त्यस कारण त्यो बाध्यता होइन, त्यो उनीहरूमा आएको वैचारिक विचलन र पतनको दिशा हो कि।
भनेपछि अब यो प्रसङ्गमा हामी अन्तिमतिर के कुरा गरौँ भनेदेखि अहिले कतिपयले कसरी विश्लेषण गर्छन् भन्दा वामपन्थीहरू पनि फरक फरक पार्टीका फरक फरक नामका पार्टीहरू, जस्तो तपाईँ अब माओवादी, एमाले, समाजवादी लगायत कोही क्रान्तिकारी विभिन्न नामका छँदैछन्। विश्लेषकहरूले के भन्छन् भने काङ्ग्रेस समेत एउटै पार्टी हो, अहिले नेपालमा त्यस्तो दुईटा पार्टी नै छैन। यिनीहरूले चाहिँ आफूले आफ्नो स्वार्थका लागि कुरा मिल्दा एक हुन्छन्, कुरा नमिल्दाखेरि एकले अर्कालाई सिद्ध्याउनतिर लाग्छन्। यसैको क्रम अहिले चाहिँ पछिल्लो पटक उदाएको राजनैतिक शक्ति भनिएको चौथो राष्ट्रिय शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्योको भाजनमा परेको छ। रवि लामिछानेलाई यतिखेर सहकारी ठगीको आरोपमा पक्राउ गरिएको छ। पोखरा हुँदै बुटवलको यात्रामा अहिले बुटवल भैरहवामा उहाँले चाहिँ बयान दिने क्रम चलिरहेको छ र बुटवल पुर्याइसकेपछि चाहिँ हिजो मात्र उनले के भने भने बाघलाई खोरमा थुन्दैमा स्याल हुँदैन भन्न समेत उनले चाहिँ भ्याए। तपाईँलाई अब एकैचोटि मैले यो प्रसङ्ग अलिकति बदलेर कुराकानी गर्न चाहेँ। रवि लामिछानेलाई कसरी लिनुहुन्छ, उनको उदय र पछिल्लो पटक उनको यो पतनको यात्रा भनौँ, कतिपयले चाहिँ उनी साँच्चै ठग नै हुन सक्छन्, अनुसन्धान भइरहेको छ, अब के आउँछ त्यसको चाहिँ निष्कर्ष त्यो पर्खेर हेर्नुपर्छ। तर त्यो बाटोतिर गए जनताले भन्दा पनि खास गरी रवि लामिछानेप्रति जुन विश्वास थियो त्यो पनि डगमगाएको अवस्था छ भन्नेहरू छन्। तपाईँले कसरी विवेचना गर्नुहुन्छ यो समग्र पछिल्लो परिस्थितिलाई थोरै?
तपाईँ कहाँ यहाँ दुईटा प्रश्नसँगै आयो।
हो
म पहिलोको एउटा के उत्तर दिउँ भने नेपालको कम्युनिस्ट आन्दोलन अब दुईटा धारामा विभाजित हुँदैछ। एउटा संसदवादी धारा जो एमाले, माओवादी, माकुने आदि इत्यादि भनेकाहरू पार्टीको नाम कम्युनिस्ट राखे पनि उनीहरू पुँजीवादी पार्टी हुन्। तपाईँले भने जस्तै काङ्ग्रेस भन्नु, राप्रपा भन्नु, एमाले भन्नु, माओवादी केन्द्र भन्नु, सद्भावना भन्नु एउटै हो। उनीहरू सबै संसदवादी पार्टी हुन् र यिनीहरू सबै दलाल पुँजीवादका खेताला हुन्। त्यस कारणले यिनीहरूको बिचमा अरू भिन्नता हेर्न जरुरी छैन। पार्टीको नाम त तपाईँको नाम श्याम, मेरो नाम ऋषि, अर्को नाम काले भइहाल्छ। त्यो नामको कुरासँग छोडिदिनुहोस्, कामका कुरा हेर्नु पऱ्यो नि त। त्यस कारण उनीहरू सबै संसदवादी पार्टी हुन्। अब कम्युनिस्ट आन्दोलनको अर्को धारा जो हामी निर्माण गर्न खोजिरहेछौँ, मोहन वैद्यजी हामीहरू जो चाहिँ कोसिस गरिरहेछौँ, त्यो गैर संसदीय धारा हो। हामी संसदवादलाई ध्वंस नगरेसम्म समाजवाद हुँदै हुँदैन भनेर
भनेर तपाईँहरू लागि पर्नु भएको छ। तर आजै मात्र फेरि मोहन वैद्य किरणका चाहिँ एक दुईजना नेताहरू नेकपा एमालेमा प्रवेश गर्दै गरेको समाचार आउँछ।
होइन लाग्छन्, त्यो त लागिरहन्छ। त्यो पोलराइजेसनको अवस्था हो नि त, ध्रुवीकरणको अवस्था।
हो,
त्यस कारणले यो सही दिशातिर गइरहेछ भन्ने मलाई लाग्छ। किनभने संसदवादीहरू त्यतैतिर लाग्छन् होइन। भोलि माओवादी र एमाले पनि नमिलिकन सुकै छैन कि सिट दिन्छन् एउटा कि मिलेर जान्छन्, त्यो त्यसमा केही भएन। हामीभित्र भएका संसदवादीहरू पनि जालान्, त्यहाँभित्र रहेका केही क्रान्तिकारीहरू यता आउलान्। त्यो चाहिँ एउटा ध्रुवीकरणको अवस्था छ। र अब क्रमशः तपाईँ एक दुई वर्ष, दुई चार वर्षभित्र के देख्नुहुन्छ भने नेपालको कम्युनिस्ट धारा दुईटा धारामा छर्लक्क देख्नुहुन्छ। एउटा संसदीय धारा, पुँजीवादी धारा, एउटा चाहिँ नि गैर संसदीय धारा र एउटा परिवर्तनकामी धारा। त्यो दुईटा धारा, एउटा यो धारा निर्माणमा हामी वैद्य हामीहरू लागिरहेछौँ। दोस्रो धारा यद्यपि अहिले धेरै शक्तिशाली बनिसकेको छैन, यो कुरा म स्वीकार्छु, तर यसले एउटा आकार लिइरहेको छ। अब जहाँसम्म दोस्रो पक्ष हो, रवि सविका कुरा आएका छन्। मलाई एक दिन एकजना टेलिभिजनको भाइले आज चाहिँ नि व्यक्तिका कुरा गर्नु पर्यो दाइ भने, होइन, कसको कुरा गर्ने भने यो चाहिँ नि रविको र प्रचण्डको भने, ए हाम्रो ग्लोबल हो है को टेलिभिजनमा। मैले व्यक्तिको कुरा गर्न त्यति लायक हुँदैन होइन, सैद्धान्तिकै कुरा गरौँ भने होइन गरौँ भने। मैले त्यो दिन उनलाई आजभन्दा 4-6 महिना अगाडि नै होला मैले भनेको थिएँ, रवि भनेको चटके हो, कुरा बुझ्नुभयो नि त, अरू होइन विश्वासको कुरा होइन, अविश्वास।
रविलाई विश्वास गर्न सकिँदैन त्यसको मतलब
उनी त्यही पुँजीवादी धाराका मान्छे हुन् होइन, उनको कुनै राजनीतिक सैद्धान्तिक कार्यक्रम पनि छैन, उनसँग कुनै देश बदल्ने कुनै नीति पनि छैन।
छैन।
छ केही तपाईँले देख्नु भएको छ? म यिनले चाहिँ ठिक गरेनन्, म यसरी ठिक गर्छु भन्ने पनि छैन, कुनै आर्थिक कार्यक्रम पनि छैन। अब र त्यस कारणले उनी चाहिँ के हुन् त भने चटके हुन् भने मैले उनलाई, किनभने चटकेले पनि एकपटक त मान्छे त जम्मा गर्छ कि होइन, सपेराले चटक देखाउँछ, मान्छे त झुम्मेर हेरिहाल्छन्।
चटक देखाउँछ, मनोरञ्जन दिन्छ।
अब त्यस कारण झुम्मेर हेरे हो।
तपाईँले तर यसरी चटके भनिरहँदाखेरि चाहिँ नि फेरि रवि लामिछानेले जब चाहिँ पार्टी खोले, पार्टी खोलिसकेपछि 19वटा सिट र पछि उपनिर्वाचन सहित गरेर जुन 21 सिट समानुपातिक सहितको त्यो चौथो राष्ट्रिय शक्ति निर्माण त गरे संसद।
र मैले चाहिने
अब हुन त उनी सरकारमा नगएको भए चाहिँ राम्रो हुन्थ्यो उनलाई र उनका पक्षलाई, उनका शुभचिन्तकलाई भन्ने अर्को विश्लेषण पनि छँदैछ। तर उनी के त सरकारमा पनि गए। सरकारमा गइसकेपछि केही न केही अरूले भन्दा पुराना जुन सैद्धान्तिक विचार भएकै, सैद्धान्तिक धरातल भएकै भनिएका पार्टीहरूभन्दा केही गर्न खोजेको जस्तो त देखिएको छ नि भन्नेहरू पनि छन् नि त, त्यसलाई चाहिँ स्वीकार्नुहुन्छ कि हुन्न?
है उनलाई चाहिँ नि के अरे त्यो राजधानीवाला मुद्दा थियो, राजधानी मुद्दामा म तिमीलाई विश्वासको मत दिन्छु, मेरो मुद्दा नचलाइदेऊ भन्न गए होइन। अनि यो आइडी प्रकरणको कार्ड छाप्ने बेलामा उनले राष्ट्रघाती काम ती पनि गरे। अब कुन चाहिँ हो त्यस्तो विशिष्ट काम? पहिला कुरा त तपाईँ के बुझ्नुपर्छ भने एउटा क्याबिनेट मिनिस्टरले प्रधानमन्त्रीको राय बेगर केही गर्नै सक्दैन। यो बाहिर गर्ने यो स्टन्टबाजीका कुरामा तपाईँ हामी जस्ता मान्छेले पत्याउनुहुन्न कि प्रधानमन्त्रीले चाहेन भने एक स्टेप अगाडि बढ्नै सक्दैन कुनै पनि मन्त्री। अनि मैले गरेँ मैले गरेँ भनेर गफ लाउनुको कुनै अर्थ छैन। यो क्याबिनेट प्रणालीमा, यो संसदीय प्रणालीको प्राइम मिनिस्टरियल प्रणालीमा दोष र जसको भागीदार मुख्य प्रधानमन्त्री नै हुन्छ होइन।
त्यसकारण रविले जे गरे त्यसको भागीदार उनको क्याबिनेटका प्रधानमन्त्री नै हुन्, त्यसकारण रविले केही गरेका छैनन् भन्ने तपाईँको तर्क आयो।
त्यसकारण उनले हुन् होइन। रविको यो स्तनबाजी हो कि यस्तो कुरामा हामी तपाईँ हामी जस्ता मान्छेले पत्रकारहरूले पत्याइदिनु नै म चाहिँ आश्चर्य लाग्छ कि मान्छेहरू रविले गर्यो रविले गर्यो अथवा फलानुले गर्यो गर्यो, प्रधानमन्त्रीको निर्देशन बेगर केही गर्नै सक्दैन, क्याबिनेटमा नलई कुनै काम हुँदैन, गर्न सक्छ कसैले। अनि त्यो हल्लाबाजी कुरा हो नम्बर एक कुरा।
होइन, हामीले पत्याउने नपत्याउने भन्दा पनि तपाईँहरूको जुन विचार छ त्यो विचार हामीले सुनिसकेपछि फेरि विश्लेषण गर्ने हो, सत्य तथ्य के हो त्यो आम जनतालाई दिने हो।
अनि दोस्रो कुरा
त्यसकारण तपाईँका कुरा चाहिँ पक्कै पनि दर्शकहरूले चाख राखेर सुनिराख्नु भएको छ।
तपाईँ दोस्रो कुरामा जानुहोस् न, अझ त्यहाँभन्दा अगाडि पहिलो कुरामा जानुहोस् न। मैले चटके किन भनेको भन्दा रवि के भनेर आएको अहिले तपाईँले भन्नु भएन, नो not eigen, नाकको डाँडी भाँच्छु र यी भ्रष्टहरूलाई जेल हाल्छु भनेर आएको मान्छे। अनि त्यही भ्रष्टहरूको नेतृत्व र अब त्यही चाहिँ नाकको डाँडी भाँच्नेको नेतृत्वमा चाहिँ सत्तामा जानु भनेको के हो? त्यो सत्ताको लोलुपताभन्दा बाहेक उसँग केही पनि थिएन होइन।
त्यसो भए रवि लामिछाने सत्तामा जानु हुँदैन थियो भन्ने विश्लेषणमा तपाईँ पनि सहमत हुनुहुन्छ।
त्यसकारण के को समाधान हुन्थ्यो त? उनले यसो गरे भए अलिकति हामी के देख्थ्यौँ भने उनले सत्ताको बाटो छोडेर यी चाहिँ जो भ्रष्ट हुन् जसलाई विस्थापित गर्छु म भनेर आएको थिए, तिनको विरुद्धमा सदन र सडकमा निरन्तर रूपमा आफूलाई उभ्याएर सङ्घर्ष गरेको भए उनी चाहिँ एउटा घोषित बाटोमा आएका रहेछन् कि भनेर उनका बारेमा स्टडी गर्न हुन्थ्यो। सत्ता नभए एक दिन नबाँच्ने, त्यसको लागि ओली पनि उनको लागि प्यारो, प्रचण्ड पनि उनको लागि प्यारो, जो चाहिँ भ्रष्टाचारी हुन् घोषित, जसलाई जेल हाल्नुपर्छ। हिजो बालेन शाहले लेख्दै थियो कि त्यही कुरा होइन, जसलाई चाहिँ जेल हाल्छु भनेर आएको उसैको मातहतको जागिर खान गएर अनि सन्टबाजी गरेर चाहिँ तपाईँ हामी दुनियाँलाई चाहिँ चकित पार्ने, त्यस कारण त्यो सर्प नचाउने चटके भन्दा अरू केही पनि होइन।
अब प्रतिपक्षमा रहनु पर्थ्यो, खबरदारी गर्नु पर्थ्यो भन्दै गर्दाखेरि चाहिँ हामीले त्यस्तो गर्ने पार्टी र नेताहरूलाई पनि त हेरिरहेका छौँ नि।
तपाईँ यसबारेमा प्रश्न हुनुहोस्
जस्तो चाहिँ चित्रबहादुर केसी हेर्नुहोस्, प्रेम सुवाल हेर्नुहोस्, अहिलेका सच्चा प्रतिपक्ष हुने भन्ने भनेर पनि विश्लेषण गरिन्छ। उनीहरूले मात्रै चाहिँ प्रतिपक्षको राम्रो भूमिका निभाइरहेका छन् भनेर विश्लेषण गरिन्छ। यदि रवि लामिछानेले पनि त्यसरी नै प्रतिपक्षमा रहेर त्यस्तै खालको चाहिँ खबरदारी गरेर मात्र बस्दाखेरि त फेरि उनी पनि त भोलि चाहिँ चित्रबहादुर केसी नै हुन सक्थ्यो होला, प्रेम सुवाल नै हुन सक्थ्यो होला।
होइन।
अनि गर्ने ठाउँमा नगइकन कसरी गर्न सकिन्छ भन्ने तर्कलाई पनि त अलिकति विचार त गर्नुपर्छ कि
चित्रबहादुर यसो त गर्ने ठाउँमा जानु भने त जनताले गर्ने ठाउँ दिनु पऱ्यो नि त। संसदीय व्यवस्थामा बहुमत नभइकन चाहिँ सरकारमा पुगिन्छ? सरकारमा पुग्नलाई त के गर्नु पर्यो भने जनताको बहुमत प्राप्त गर्नु पर्यो नि। त्यो रविको सरकारमा जाने कुरा त जनताको म्यान्डेटै होइन नि। जम्मा 21वटा सिट 20वटा सिट लिएको पार्टीले अरूसँग चाहिँ अनुचित बार्गेनिङ गरेर तेरा भ्रष्टाचारलाई म केही कुनै कुरा गर्दिनँ, तेरो मातहत बसेर म खान्छु, मलाई खान दे भनेर गएको। त्यो त जनताको म्यान्डेट पनि विपरीत हो त्यो।
अब यदि त्यसो हो भने
रविहरूलाई पर्नुहोस् त, रविहरूलाई नेपाली जनताको एउटा हिस्साले किन भोट हाल्यो भने यो सत्तासीनहरूसँग उनीहरू वाक्क भएको थिए र नेपाली जनता चाहिँ नि काङ्ग्रेस एमाले माकेलाई चाहिँ विस्थापित गरेर अर्को कुनै नयाँ नेतृत्व चाहिँ नि स्थापित गर्न चाहन्थे। तीसँग रिसाएका आक्रोशित भएका जनताले उसलाई भोट हाले हो नि त। अनि त्यसको प्रतिनिधित्व गर्नु छैन, अनि जनताले भोट चाहिँ यिनको विरुद्धमा हाल्छ। अनि भोलिपल्ट गएर तिनकै दैला गएर शरणागत गरेर मन्त्री खाने मान्छेलाई अनि तपाईँ चाहिँ के के न हो भनेर विश्लेषण गर्नुको यो राजनीतिक विश्लेषणमा उनीभन्दा फल्ट मान्छे मैले कोही पनि देख्दिनँ। किनभने उनले त नेपाली जनतालाई धोका दिए, बेइमानी गरे त। उनलाई त प्रतिपक्षको रूपमा, यिनलाई विस्थापित गर्ने शक्तिको रूपमा केही जनताले त उनलाई मत हालेका थिए त, त्यो मतमाथि पनि धोकाधडी गरे। तपाईँ देखिरहनु भएको छ त। अब दोस्रो कुरो, रवि लामिछाने आफैमा विवादास्पद मान्छे हो। मैले त सुरुदेखि नै भनेको, यस्तो मान्छेलाई पत्याउनु हुँदैन। ओली माओवादीले पनि रविलाई कार्यकारी ठाउँमा लान हुँदैन थियो, किनभने यो राष्ट्रियतासँग गाँसिएको मामला हो। हेर्नुहोस्, एउटा नेपाली नागरिक नेपाल काम लाग्दैन भनेर नेपालको नागरिकता छोडेर हिँड्यो। सम्भवतया उहाँ उसलाई के के अप्ठ्यारो परेर फर्केर आएको मान्छे न हो। अब ऊ भोलि यहीँ बसिरहन्छ, खाना लुट्न पाएन भने बस्छ भन्ने कुरा के ग्यारेन्टी छ? त्यस्ता मान्छेहरू परीक्षणकालमा हुन्छन्। हेर्नुहोस्, यसरी कार्यकारी पदमा दिनु चाहिँ राष्ट्रियतामाथि चाहिँ गम्भीर सङ्कट आउन सक्छ। तपाईँ देख्नुभयो, भारतमा सोनिया गान्धीले चुनाव जितिन्, अनि चुनाव जितेपछि के भयो भने उनी बहुमत ल्याइन् नि त। राजीव गान्धीको मृत्युपछि सोनियाको पार्टीले बहुमत ल्यायो। त्यहाँ चाहिँ नि सुषमा स्वराजहरूले के भने तपाईँ देख्नुहुन्छ, यदि सोनियालाई प्रधानमन्त्री बनाइन्छ भने म कपाल मुण्डन गरेर बस्छु भने सोनियालाई, होइन, जसको चाहिँ लोग्ने प्रधानमन्त्री थियो, गान्धीनीहरूको परिवारमा बिहा गरेर आएकी इटालियन महिला, उनको पार्टी अध्यक्ष थिइन्, उनले चाहिँ चुनाव जितेपछि पनि प्रधानमन्त्री बन्न रोकिन् र मनमोहनलाई बनाउनु पर्यो। राष्ट्रियताको क्वेसन भने गम्भीरै क्वेसन हुन्छ। नेपालको नागरिकता नै छोडेर त्यागेर हिँडेको मान्छेलाई यति छिटै कार्यकारी ठाउँमा लैजाने कुराहरू यी भातेहरूको पनि, म भातै नै भन्छु, यिनका पनि गलत काम थियो।
कार्यकारी पदमा अब उनलाई त्यहाँ नलगिकन फेरि सरकारै बन्दैन थियो उनीहरूको नेतृत्वमा, अनि किन नलाग्न त उनीहरूले?
अब दोस्रो कुरा तपाईँ यिनका हेर्नुहोस्, आए नागरिकताको विवाद, अहिले पनि पासपोर्ट काण्ड त्यहाँ बसिरहेछ, सुनिन्छ अमेरिकामा पनि चाहिँ नि मुद्दा छ अरे, होइन? अब उहाँ भएका महिलाहरूलाई त्यागपत्र गर्दै हिँडेका छन्। यस्ता महिलासँगको मामला पनि, यिनका चारित्रिक मामला पनि थुप्रै छन्। अहिले आएर सहकारी प्रकरणमा पनि जोडिएका मामला आएका छन्, अनेक आएका छन्। त्यसकारण यिनी विवादास्पद मान्छे पनि हुन्, यिनी चाहिँ निष्कलङ्क मान्छे हुन् भन्ने कुरा चाहिँ होइन भन्ने कुरा त घटनाक्रमहरूले पुष्टि गरिसकेका छ। त्यस कारणले यिनका बारेमा धेरै टिप्पणी गरिरहनु पर्ने जरुरी छैन जस्तो म ठान्छु।
अब अन्त्यमा रवि लामिछानेको प्रसङ्गको अन्त्यमा चाहिँ के सोध्न चाहन्छु भने यतिखेर उनी चाहिँ सहकारी ठग भनेर पक्राउ परेको अवस्था छ नि त, होइन? र विभिन्न 5 जिल्लामा उनी विरुद्ध उजुरी चलिरहेको र ती 5 जिल्ला चाहिँ सहर गराउने क्रममा नेपाल प्रहरीले यतिखेर भैरवा लगेको छ। अब भैरवामा पनि उनको एउटै बयान छ, उनले काहीँ पनि चाहिँ स्वीकारेको अवस्था छैन, अस्वीकार गरिरहेको अवस्था छ। र हिजो संसदीय छानबिन समिति बनाउँदाखेरि उनले जे बयान दिएका थिए त्यही बयान दोहोरिएको भन्ने छ। र उनका पार्टीका चाहिँ उपसभापति डिपी अर्यालले पनि एउटै बयान हो, एउटै कुरा हो, किन चाहिँ यसरी दुःख दिइरहेको भन्ने खालको टिप्पणी गरिरहेका छन्। भनेपछि रविमाथि अहिले जुन सरकारले जे गरिरहेको छ त्यो चाहिँ रवि पक्षले प्रतिशोध भनेका छन्। यसलाई चाहिँ तपाईँले ठ्याक्कै छोटो मिठो कसरी विवेचना गर्नुहुन्छ?
मलाई लाग्छ यो प्रतिशोध मात्रै चाहिँ होइन, नम्बर एक कुरा होइन।
तर प्रतिशोध पनि हो भन्नेहरूलाई के भन्नुहुन्छ?
प्रतिशोध त राजनीतिमा हेर्नुहोस्, उनले अर्काको चरित्रबारे बोल्न खोज्दा हिजो मान्नुहोस् न, उदाहरण दिनुहोस्, त्यो के अरे अहिलेको परराष्ट्र मन्त्री आर्जु राणालाई मैले गिरफ्तार गर्न लागिसकेका थिएँ भनेर जो हल्ला चलाइयो र उनको पनि त चरित्रमाथि चरित्र हत्या भए होला नि त, होइन? हिजो चरित्र हत्या हुँदाखेरिमा अर्काले पनि प्रतिशोध गर्छ भन्ने कुरा त त्यो मानवीय स्वाभाविक कुरा हो। तर योभन्दा बाहेक अरू विशेष कुरा अलिकति छ। मैले अघि पनि छोएँ नि, रविहरूलाई जुन पावर सेन्टरले वैकल्पिक शक्ति बनाउने योजनामा यिनलाई उचाले, अहिले त्यो पावर सेन्टरले यिनलाई छोडिदियो। किनभने यिनहरूलाई
ए जसले जन्मायो उसले नै सिध्याउन खोज्या हो।
उसले छोडिदियो। अब यिनी छोडे, किनभने जसको विकल्पमा बनाउन खोजेको उही नै त्यो पावर सेन्टरको पक्षधरता भएपछि यस्ता मान्छे जोगाइरहनु परेन, होइन?
तर यदि अब यहाँ अहिले जुन छानबिन भइरहेको छ, अदालतले उनलाई भोलि चाहिँ उनले भने जस्तै, उनले दाबी गरे जस्तै क्लिन चिट दिएर बाहिर निकाल्यो भने त फेरि जनताहरू त उनीप्रति आकर्षित हुने भए।
पहिलो कुरा होइन, भने तको कुरा छोडिदिनुहोस् न। अब मुद्दा 5वटा सहकारीमा छ, उनी काम गरेको ठाउँमा उनले चाहिँ नि पैसा ल्याएको कुरा सबैले देखेकै छन्, होइन? राज्य सत्ता हो, होइन? सत्तासँग अनेक किसिमको बाटो हुन्छ। हिजो तपाईँ देख्नु भएन, एउटा मुद्दा अदालतमा न्यायाधीशले दर्ता गर्न इजाजत दिइसक्यो कि चाहिँ अदालतलाई प्रभावित गर्न गरिएको बेइमानी, यसलाई चाहिँ कारवाही गरी पाऊँ भनेर उहाँ जुलुस लाउने मान्छेहरूलाई अब अदालतमा तारिख लाउने ठाउँमा पुगिसक्यो।
मुद्दा परिसक्यो, अरू नेताहरूलाई पनि अदालतको अपहेलना गरेको भनेर मुद्दा लाउने क्रम सुरु भइसक्यो।
अरू केही नभए पर्सि के हुन्छ, अरू नभए के हुन्छ भने त्यो सरकारी वकिलले के गरिदिन्छ भने अदालतको काममा चाहिँ व्यवधान गर्ने अपराध गरेको हुनाले भनेर अर्को मुद्दा जोड्छ। त्यो जोड्ने कुरा त ठाउँ छँदैछ, गरिरहेकै छ जुलुस। फेरि अर्को दोस्रो कुरा पनि यिनले के बुझेनन् भने मैले बुझेको छैन भन्छु। उनी के चाहन्छन्, रवि र रासोपा के चाहन्छ, वर्तमान राज्य सत्ता र वर्तमान संवैधानिक व्यवस्थाभित्रबाट उनी आफूलाई स्थापित गर्न चाहन्छन् कि होइन यो व्यवस्थालाई जनविद्रोहद्वारा ध्वस्त गरेर नयाँ व्यवस्था ल्याउन चाहन्छन्?
अब यो विषयमा उनको स्पष्ट धारणा अहिलेसम्म आएको छैन।
यो है छैन त।
देशका ठुल्ठुला मुद्दाहरू जुन एमसिसीसँग जोडिएका, बीआरआईसँग जोडिएका विषयमा पनि उनी क्लियर छैनन्।
धारणै उनी क्लियरै छन्, उनी एमसिसीका पक्षधर हुन्। यसमा त के तपाईँ विवादै गर्नु पऱ्यो, धारणै आइसकेको छैन। उनी एमसिसीवालाले बनाएको पात्र, अब तपाईँ चाहिँ एमसिसीको कुरा गर्नै पर्दैन उसको, ऊ एमसिसी पक्षधर मान्छे हो।
विरोध नगर्नु भनेकै पक्षधर हो भनेर बुझिएको छ,
अब उसको चाहिँ नि झुकाव भनेको प्रो वेस्ट हो। तपाईँ यसमा कुनै शङ्का दुविधा गर्नै पर्दैन कि।
दुविधा छैन। होइन, त्यसो भए उनको यसमा किन विचार क्लियर आएन भन्नेहरूले नबुझेको भन्ने बुझौँ न।
तर उनले यो कुरा बुझ्नु पर्यो के, होइन? रविले के बुझ्नु पर्यो भने रवि र उनको पार्टीले उनीहरू संसदीय व्यवस्था अन्तर्गतै हिँड्छु र म वर्तमान संवैधानिक व्यवस्था अन्तर्गत हिँड्छु भनेदेखि मुद्दालाई स्वीकार गरेर यो विध्वंस बाटोमा गइरहनुको कुनै औचित्य छैन। जति जति गर्छन् तिनीहरू त्यति त्यति बदनाम हुन्छ र फस्दै जान्छन्, होइन? होइन, उनी चाहिँ होइन म यो बाटोमा जान्न, अब यो व्यवस्थालाई सिस्टमलाई चाहिँ सिद्ध्याएर बाहिर आउनु पर्यो। त्यही कुरा पनि उनी बुझ्दैन।
त्यो उनले भनेका छैनन्। उनले त के भनेका छन् भने
त्यस कारण उनीहरूमा राजनीतिक ज्ञानै छैन कि। त्यो ज्ञानै नभएका मान्छे आए
भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारीहरूलाई छोड्दिन भन्छन्। पक्राउ पर्दै गर्दा पनि उनले भने नि त, जुन हातले आज मेरो चाहिँ यो पक्राउ पुर्जीमा म हस्ताक्षर गर्दैछु तिनै हातले देशका ठुल्ठुला भ्रष्टाचारीहरूलाई जेल हाल्नका लागि हस्ताक्षर गर्छु भनेर भने।
स्टन्टबाजीका कुरा त्यो कहिले कहिले के भन्छन् मान्छेले भन्नु होला भने स्टन्टबाजले कहिले चाहिँ फाइदा पनि दिँदो रहेछ, दिएको छ, त्यो विकल्प खोज्या जनतालाई हो कि जस्तो लाग्यो।
त्यो सबै स्टन्ट मात्रै हो।
कहिले हाम्रो एउटा उखान छ नि, तित्राको मुखै बैरी भन्छन् नि, नगराइकन बसे त सिकारीले तित्रो देख्दैन थियो।
भनेपछि रवि लामिछानेसँग हामी केही आशा गर्न सक्दैनौँ, जे उनले भनेका छन् त्यो स्टन्ट मात्रै हो।
छैन छैन। अहिलेका घटनाहरू हेर्दाखेरिमा त झनै यस्तो ठाउँ हो। म त पहिलेदेखि नै थिइनँ, कुरो बुझ्नु नि, मैले त पहिलेदेखि नै नपत्या पात्र हो। किनभने यस्तो विवादास्पद चरित्र भएको मान्छे आफै विवादास्पद छ, त्यस्ताले चाहिँ विवादास्पद मान्छेको विरुद्धमा चाहिँ नेतृत्व दिन सक्छ? त्यसको लागि त चाहियो नि त, उसँग पनि नैतिक कुरा चाहियो, आफै हुनु पऱ्यो त पहिला।
नैतिक प्रश्न उठ्यो।
आफू नैतिकता भएको मान्छे छैन, त्यो के सिसा घरभित्र बसेर ढुङ्गा हानेको परिणाम के आउँछ?
अब नैतिकताको कुरा गर्दै गर्दा, सदाचारको कुरा गर्दै गर्दाखेरि, शान्ति सुरक्षाको कुरा गर्दै गर्दा यतिखेर हाम्रो देशको शान्ति सुरक्षाको अवस्था चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
यही त आउने हो।
हिजो रवि लामिछाने सञ्चारकर्ममा रहँदाखेरि जुन जघन्य घटना घटेको थियो, पश्चिममा निर्मला पन्तको चाहिँ जुन हत्या भएको थियो बलात्कारपछि, यतिखेर त्यो प्रसङ्ग पनि चर्चामा आएको छ। हिजो मात्रै एकजना पत्रकारले त्यसका प्रत्यक्षदर्शी हुँ भनेर दाबी गरेका नवराज अर्याल नामका व्यक्तिलाई अन्तर्वार्ता लिँदै गर्दाखेरि उनले भने, मैले देखेको छु, तिनजनाको नामै भन्न सक्छु, यदि चाहिँ सरकारले मलाई मेरो सुरक्षाको प्रत्याभूति गराउँछ भने म तयार छु भनेर भनिरहँदा आज ती व्यक्ति जसले त्यो अन्तर्वार्ता दिए सिआइबीले पक्राउ गरिसकेको अवस्था छ र ऋषि धमलालाई पनि जसले उनीसँग अन्तर्वार्ता गरेका थिए उनलाई पनि सिआइबीले सोधेको अवस्था छ। र यो खालको जुन घटनालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ? एउटा चाहिँ पार्टीको अध्यक्ष जस्तो व्यक्तित्व।
होइन, अब ती भाइ कसरी आए? ती गोर्खाकै भाइ रहेछन्, मेरै छिमेकी रहेछन् होइन।
हजुर,
मैले यद्यपि चिन्दिनँ। यिन्तासम्म किन चुप बसेर तिनी होइन, यत्रा समयसम्म चाहिँ निर्मला हत्याको बारेमा यत्रो चर्चा गर्दा उनी प्रत्यक्ष चाहिँ साक्षी रहेछन्, किन मौन बसेर चाहिँ निर्मला माथि यत्रो अत्याचार गरे? सबभन्दा पहिला तिनी अत्याचारी हुन् नि त होइन। देशले यत्रो ठुलो चाहिँ नि खेपेको छ जो प्रत्यक्ष साथी रहेछ होइन, आज 8-10 वर्ष पछाडि किन भन्दैछन्? अब यो प्रायोजित हो कि होइन सबभन्दा अध्ययन गर्नुपर्ने विषय त यो पनि छ कि सहजै भनिदियो, अहिले त मिडियामा आइदिएपछि चर्चा भइहाल्ने होइन होला।
मान्छे किन यसरी यदि त्यो झुट्ठो विवरण हो भने झुट्ठो विवरण यत्रो सञ्चार माध्यममा किन बोल्छ
अब भन्छ कि प्रायोजनको कुरा भनेको डरलाग्दो हुन्छ कि प्रायोजन गर्ने शक्तिहरू छन् होइन।
भनेपछि प्रायोजन गर्ने शक्तिहरूको खेल हो यो सबै।
अब हुनसक्छ त्यो केटालाई पनि यो दशौँ वर्षसम्म चाहिँ प्रत्यक्ष साक्षी नबक्ने, अब अहिले आएर बक्नको पछाडि कुनै शक्तिलाई अर्को शक्तिले कहीँबाट उसले को को 3 जना मान्छेको नाम भनेको छ अरे होइन।
नबक्ने होइन, नाम चाहिँ भनिहालेका छैनन्, तर म भन्न तयार छु, मलाई थाहा छ, सबै कुरा भन्छन्।
त्यो होइन, आज अहिले भर्खर मैले हेर्दै थिएँ, सिआइबीले लग्यो र ऋषि धमलालाई पनि बोलाएर चाहिँ बयान लिन थाल्यो, यो प्रचार गरे बापत 3 जनाको अपत्यारिलो नाम भने भनेर लेखेको छ है त्यहाँ, नाम चाहिँ कसको भने होइन। अब बा चाहिँ नि अब दुइटै कोणबाट हेर्नु पर्यो, या चाहिँ नि त्यो नामहरूलाई ठेगान लगाउन चाहने अर्को शक्तिले यिनलाई प्रायोजित गर्न नि सक्छ नि, सक्दैन। जस्तो मदन भण्डारीको हत्याको केस भन्नुहोस् न, ड्राइभर त अमरे लामा हो त, अमरे लामाले मारे त होइन त, अमरे लामा प्रायोजित मान्छे हो।
हो,
अब उसलाई प्रायोजन गर्ने को शक्ति हो? अमरेलाई मात्रै थाहा हुन्थ्यो, अरूलाई थाहा हुँदैन थियो। त्यस कारण अब थाहा हुन्छ है भनेर उसलाई नै सुइकाइदिए होइन।
जसले प्रायोजन गरेको थियो उसैले स्वीकाइदियो।
अब यो पनि पक्का पनि प्रायोजित मान्छे हो, किनभने भन्न सकियो नि, नत्र 10 वर्षसम्म मान्छे नबोलिकन बस्दैन त।
हो,
अब त्यसो कारणले अब उसको प्रायोजन कसले गरे हो र कति सत्यता छ त्यो चाहिँ अलिक गम्भीरतापूर्वकै अध्ययन गर्नुपर्छ जस्तो लाग्छ
होइन, मान्छेले गर्न नसक्ने, प्रमाणित गर्न नसक्ने, कुनै काम गर्नै नसक्ने कुरा किन बोल्छन्? जस्तै निर्मला हत्याकाण्डलाई नै लिएर अहिलेका अब भूतपूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पनि निकै मजाले बोलेका थिए, म यो चाहिँ तुरुन्तै पत्ता लगाउन सक्छु भनेर। उनी उपप्रधानमन्त्री हुँदा, गृहमन्त्री हुँदा पनि अब म नजिकै पुगिसकेको छु, हत्यारा पत्ता लगाउँछु, कारबाही गर्छु भने, तर माखो मारेनन्। पछि जीबी राई उनकै चाहिँ अब सहकर्मी भनौँ, उनलाई त ए म आकाशमा भए पनि पातालमा भए पनि जहाँबाट भए पनि खोजेर ल्याएर पक्रिन्छु भने त्यो पनि गर्न सकेनन्। अहिले अब उनको अवस्था जुन ठाउँमा छ हामीले चर्चा गरिसक्यौँ। यो गर्न नसक्ने हो भने किन बोल्ने? कि राजनीतिमा झुटो नबोलिकन चाहिँ अगाडि बढ्नै नसकिने हो कि?
होइन। अब यस्ताहरूको राजनीति यस्तै राजनीति हो क्या, जसले जनता राष्ट्रप्रति जिम्मेवार भएर मुलुकलाई बदल्ने योजनासहित राजनीति भने त्यो काम गर्ने हो नि त। जनताको मुक्ति, देशको स्वाधीनता, समृद्धिको लागि काम गर्न निर्देशित गर्ने विचार हो त पोलिटिक्स भनेको। अब जो त्यो बाटोमा आएको छ त्यसले यस्ता कुरा बोल्दै बोल्दैन। अब जो चाहिँ यही रविहरू जस्ता चटक देखाएर राजनीतिलाई चटक ठान्ने अनि सत्तामा पुगेर लुटतन्त्र मचाउन आएकाहरूले बोल्ने कुरा यस्तै हो र बोल्छन्।
भनेपछि तपाईँहरू चाहिँ सत्यको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हुनुहुन्छ।
हामी छौँ भन्ने विश्वस्त छौँ। हामी हरेक बेलामा हामीले राष्ट्रघातका विरुद्धमा कडा चाहिँ पहरेदार गरेका छौँ, उभिएका छौँ
तर विडम्बना हेर्नुहोस् है, अब यी जो झुट बोल्छन् नि यिनीहरूले नै देशको राज्य सत्ता सञ्चालन गर्ने।
होइन।
अब अरूको उदाहरणस्वरूप केपी शर्मा ओलीलाई नै हेरौँ न, अहिले उनी ट्रोल बनेका छन्, अहिले मात्र होइन, विगत कैयौँ वर्षदेखि उनका विषयमा चर्चा हुन्छ सामाजिक सञ्जालमा।
असत्य यसो पनि
उनले बोलेका विषयहरू सुन्दाखेरि घर घरमा ग्यास ल्याइदिन्छु, चाहिँ पाइप, ग्यासको पाइप ल्याइदिन्छु। 75-76 सालमा त नेपालमा पानी जहाजै गुडिहाल्छ, टिकट काट्नलाई तपाईँहरू तयार हुनुहोस्। रेल मार्गको कुरा गर्दा रेलै रेल, चुच्चे रेल भन्ने यस्तो यो झुट बोल्नेहरूले नै चाहिँ देशको भागडोर सम्हाल्ने, उनीहरू नै प्रधानमन्त्री हुने, तपाईँहरू चाहिँ पछाडिको पछाडि पर्ने, यो जनतामा कमजोरी हो कि तपाईँहरू बिचमै कमजोरी हो कि के हो?
होइन, झुट भने यसो हुन्छ क्या। तपाईँलाई एउटा कुरा थाहा छ, सत्य चाहिँ तितो हुन्छ, औषधि तितो हुन्छ, तर त्यसले रोग विषय गर्छ। अनि तर मान्छे तितो मन पराउँदैन नि त। मान्छेको चरित्र कस्तो हुन्छ भने तत्कालीन क्षणमा देखिएको मोहमा मान्छेहरू फस्छन्। त्यस कारण त यो नेपालको यो दुर्दशा भयो त,
तर तितै भए पनि नमिठो भए पनि औषधि नखाइकन त लागेको बिरामी निको हुँदैन।
हुँदैन। आखिर चाहिँ तपाईँ देश र जनताको पक्षमा मरिमेट्ने शक्तिहरू, विचारसहितका शक्तिहरू जबसम्म यो देशको सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्दैन त देशको दुर्दशा हुन्छ।
अब त्यहाँ पुर्याउने भनेका जनताले हुन्
तपाईँ देख्नु भएको छ यो दुर्दशाको परिणाम के हो भन्नुहोस् त?
ऋषि सर
यो दुर्दशाको परिणाम के हो त भन्नु होला भने यस्तै चटकेहरूलाई का भरमा नेपाली जनता हिँड्नु पर्यो। कहिले ओली आउँछ, कहिले झोली आउँछ, कहिले रवि आउँछ, कहिले को बहादुर आउँछ, अनि यिनका चाहिँ भ्रममा चाहिँ नेपाली जनता परे, जसको परिणाम ती आज देशले बेहोरिरहेछ त। तपाईँ देख्नु भएको छैन? तपाईँ यो देशलाई मुक्त गर्नुहुन्छ, यो देशलाई समृद्ध बनाउनुहुन्छ, यो देश र जनताको चाहिँ नि हितको पक्षमा काम गर्नुहुन्छ भने नेपाली जनताले यो झुटलाई चिन्नुपर्छ।
भने पर्छ।
आखिर जनतै हो नि त, फेरि देशको सर्वशक्तिमान त अरूले गरेर गरिँदैन, तपाईँ मैले गरेर गरिन्छ र हामी ठेकेदार हो र।
जनताभन्दा ठुलो के छ र?
जबसम्म नेपाली जनताले यस्ता चिजबाट बुझ्दैनन् र यस्ता गलत तत्त्वहरूलाई पर्गल्न जान्दैनन्, यस्ता गलत सिस्टम गलत व्यक्तिलाई पर्गल्ने हिम्मत राख्दैनन्, त्यो बेलासम्म मुलुक पनि बन्दैन, मुलुकको जनताले दुःख पनि पाइरहन्छ। त्यो त साँच्चै कुरा हो। त्यस कारण त यी चटकीहरूले आज देशको अवस्था के छ भन्नुहोस् त तपाईँ।
जुन अवस्था छ देशको त्यसमा चाहिँ त्यसो भए कमजोरी जनताको पनि देखियो होइन त?
है, जनताको पनि कमजोरी छ, किनभने लोकतन्त्र प्रजातन्त्र भनेकोमा त जनता निर्णायक शक्ति हो नि त।
अब कुनै व्यक्तिले हाम्रो देशमा केही गर्छु भनेर भन्दै गर्दा र गर्न खोज्दा र गरेर देखाउँदाखेरि पनि फेरि जनताले त समर्थन गरेकै देखिन्छ होइन? जस्तो उदाहरणको लागि देशमा लोड सेडिङ थियो, अँध्यारो 18 घन्टासम्मको अँध्यारोमा देश जनता प्रताडित थिए र त्यो लोड सेडिङ हट्यो। यद्यपि तपाईँको अघिको तर्कलाई लिने हो भने प्रधानमन्त्री थिए पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री थिए जनार्दन शर्मा, उनीहरूले चाहिँ विद्युत प्राधिकरणमा कुलमान घिसिङलाई नियुक्ति गरिसकेपछि यो लोड सेडिङ अन्त्य भयो र अहिले कतिपयले कुलमान घिसिङप्रति त्यो सदाशयता व्यक्त गर्छन्, उज्यालोका देउता भन्छन्। उनले चाहिँ डुबेको प्राधिकरण, घाटामा रहेको प्राधिकरणलाई चाहिँ अरबौँ सञ्चित नाफामा पनि ल्याएको अवस्था छ। पछिल्लो पटक चाहिँ अहिले यो एकदमै चर्चामा रहेको विषय के छ भन्दाखेरि देशमा सञ्चालित उद्योगहरूले अरबौँको विद्युत महसुल बुझाएका छैनन् र आज मात्रै उनले प्रेस मिट गरेर के भने राजनीति किन? तपाईँ यो कुलमान घिसिङको उज्यालोको यो क्षेत्रमा गरेको योगदानलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? हुन त उनलाई पनि विभिन्न खालका आरोप नलागेका होइनन्, उजुर बाजुर नभएका होइनन्, उनी पनि दुधले नै नुहाएका होलान् भन्न त नसकिएला, यद्यपि तुलनात्मक रूपमा हेर्दाखेरि अवस्था यो छ, कसरी लिनुहुन्छ र के साँच्चै
अब मैले अब यसलाई अलि छोटैमा लैजाउँ। मैले यसबारेमा अलि धेरै वाइ वाइ र टिप्पणी धेरै गर्न चाहेको पनि छैन, होइन।
होइन? तपाईँको आत्माले जे देखेको छ, तपाईँको अध्ययनले जे देखेको छ बताउनुहोस्।
मैले जे देखेको कुरा के भन्नु होला भने अघि नै मैले यो कुरा बताइसकेँ। कुलमान भनेको एउटा प्राधिकरणको एमडी हो जम्मा जम्मी।
एमडी
त्यो एमडी त्यो चाहिँ दारी भएको जनार्दन शर्मा मन्त्री हुँदा ल्याएर राखेको हो। कैयौँ नीतिगत प्रश्नहरू छन् जुन चाहिँ भारतसँगको विद्युत लाइन नजोडिएसम्म नेपालमा यो लोड सेडिङ अन्त्य हुनै सक्दैन थियो।
छन्,
अब नहुन सक्छ फेरि कुरो हुँदैन। त्यो भारतसँग सम्बन्ध खटपट भएर भारतले बिजुली दिएन भने तपाईँ हिउँदा लोड सेडिङ सुरु भइहाल्छ, त्यो
दिएन भने फेरि लोड सेडिङ सुरु हुन्छ। अब यो हिउँदमा चाहिँ कुलमान घिसिङको पनि कार्यकाल सकिँदैछ, अनि चाहिँ भारतसँग पनि फेरि सम्बन्ध चिसिँदै जाने, अनि फेरि के हुने भयो भन्दाखेरि कुलमान घिसिङ गएकोले लोड सेडिङ भयो भन्ने पनि हुने भयो नि त।
कार्यकाल सकिन्छ होइन। सम्बन्ध खटपट भयो भने नदिन नि सक्छ। अहिले मैले सुन्दैछु, अहिले 3 महिना भइसक्यो अरे होइन, अब यो सम्झौतालाई अगाडि बढाउने कुरा खटपट भएको।
हजुर,
अब जस्तो भन्नुहोस् न, हिजो म सुन्दै थिएँ उद्योग मन्त्रालय र हाम्रो कृषि मन्त्रालयको बिचमा झगडा भयो। उद्योग कृषि मन्त्रालय चाहन्छ भारतबाट दुध आयात गर्न चाहँदैन, नेपालीहरूको दुध चाहिँ खपत गराउनु पर्यो भने। अब उद्योग मन्त्रालयलाई चाहिँ भारतीयहरूको दबाब के आइरहेछ भने मेरो चाहिँ के फेरि तपाईँ हामी लोड सेडिङमा जानुपर्छ। अब कुलमानजीले यो 8 वर्षसम्म एमडी भएर भारतले बिजुली नदिँदा पनि हामी लोड सेडिङमा पर्ने अवस्थामा पुर्यायो कि पुर्याएनन्, अब मूल्याङ्कनको प्रश्न त्यहाँनिर पनि छ एउटा कुरा, होइन। अब दोस्रो कुरो, यो यस्तो ढङ्गले देवत्वकरण गरेका कुरासँग म सहमत छैन। किन भन्नु होला भने क्याबिनेट छ, मन्त्री छ, होइन, त्यहाँ सचिवहरू छन्, सबै नलाइकन त त्यो काम हुँदैन नि त, हुन्छ र? उनी प्राधिकरणको मान्छे बने, तर उनीभन्दा माथितिर 3टा 4टा सचिव छन् होला, त्यहाँ कति छन्, होइन, मन्त्री छ,
सचिवहरूको योगदानको कुनै चर्चा छैन।
त्यो चर्चै छैन। अरूलाई त ठुलो अन्याय भएको छ कि यो के किन प्रायोजन गरिएको छ त्यो पनि म जान्दिनँ, यसमा पनि कुनै होला।
अब उद्योगीहरूले चाहिँ किन यो राजनीति गरेको जुन आरोप लगाए कुलमान घिसिङले, आजै मात्र उद्योगीहरूले राजनीति गरे। क्याबिनेटले हिजो मात्रै नेपाल सरकार मन्त्री परिषदको बैठक राखेर आइतबार जुन काटिएको थियो उद्योगमा लाइन बक्यौता नतिरेको कारणले त्यो जोडिदिनु र 15 दिनभित्रमा बक्यौता दिने गरी जुन त्यो महसुल बुझाउने गरी लाइन जोड्ने विद्युत प्राधिकरणको बोर्ड मिटिङले पनि निर्णय गर्यो र अहिले लाइन जोडिएको अवस्था पनि छ। तर चाहिँ विद्युतको त्यो बक्यौता उठ्ने सम्भावना पनि अहिले ग्यारेन्टी गर्न सकिँदैन। एक अर्को आजै मात्र उनले के भने भने अघि पनि मैले भनिसकेँ, उद्योगीहरूले राजनीति गरे कुलमानले आरोप लगाए। के साँच्चै उद्योगीहरूले राजनीति गर्न मिल्छ? आफूले प्रयोग गरेको विद्युतको बक्यौता जुन बाँकी छ तिर्नुपर्ने चिज राष्ट्रलाई चाहिँ दिनुपर्ने रकम किन दिँदैनन्? के हो यो?
अब यसबारे जनस्तरबाट पनि अलिकति स्टडी गर्नुपर्छ जस्तो मलाई लाग्छ। किन भन्नु होला भने यो अरूलाई पन्छाएर कुलमानले सुख पाउँदैन, किनभने 8 वर्षदेखि लगातार यो विवाद छ।
हजुर,
यो विवाद सल्टाउने जिम्मेवारी पनि कसको हो भन्नुहोस् त? कसको हो? तपाईँ हाम्रो नेपाल सरकारको प्राधिकरणको मुख्य एमडीकै हो, होइन?
नेपाल सरकारकै हो, नेपाल सरकारले नियुक्ति गरेको विद्युत प्राधिकरणका एमडीकै हो। तर कुरा के आयो भने एमडीले लाइन काटेका थिए त, यदि तपाईँहरू उद्योग व्यवसायीहरू महसुल नबुझाए म लाइन जोड्दिनँ भन्दै गर्दाखेरि सरकारले जोड्दै भन्छ त कुलमानले के गरून् भन्ने पनि प्रश्न छ।
होइन, लाइन त अहिले काटे, अस्ति आएर लाइन काटे, 8 वर्ष जस्तो भनौँ उद्योग व्यवसायीको मैले यसो कुरा सुने कि एक दिनको त्यो सचिवा केमा समितिमा गरेको बहस सुने कि उनीहरूको कुरा के आयो भने 3 वर्षसम्म हामीलाई बिलसम्म नदिइकन राखियो
हजुर, बिलसम्म नदिकन राखियो
र 3 वर्षपछि अरबौँ पैसाको बिल पठाइयो,
भनेपछि कमजोरी चाहिँ विद्युत प्राधिकरणको पनि छ भन्ने हो।
होइन? किन नपठाइएको 3 वर्षसम्म? यसको जवाफ त उनले दिनु पर्यो नि त। बिजुलीको बिल महिनै पछि आउने बिल 3 वर्षसम्म कसले नदिएको, होइन? त्यति बिल चाहिँ किन दिएन 3 वर्षसम्म? त्यसको जवाफ कुलमानजीले पनि दिनुपर्छ। र दोस्रो कुरा चाहिँ यदि त्यो बिल साँचो हो भनेदेखि त्यो बिल त्यो उद्योगपतिहरूले अनिवार्य तिर्नुपर्छ, होइन? कुरा त त्यो हो नि, विवाद त त्यही बिलसँग सम्बन्धित विषयमा छ। किनभने 3 वर्षसम्म उनीहरूलाई बिल किन नदिएको, कसले रोक्यो? फलानुले रोकेका कारणले हामीले बिल दिएनौँ भन्नु पऱ्यो। यो कुनै राष्ट्रिय रूपमा मलाई त लाग्छ यो कुनै चाहिँ उसमा पनि बहस क्याबिनेटमा जाने विषय पनि होइन यो। किनभने तपाईँ त्यो स्टेसनबाट बिल जाने हो, त्यो बिल त त्यहीँको स्टेसन म्यानेजरले टुङ्ग्याइदिने कुरा हो। कुनै माइकलालको तागत छैन कि तपाईँ चाहिँ बिजुलीको बिल तिर्दिनँ भन्ने कसैको तागत छैन। तिरेन त हाम्रो बिल चाहिँ 1 महिना काटिने, उनीहरूले चाहिँ 8 वर्षसम्म चाहिँ नकाटिकन बस्नु पाउने किन?
कुलमान घिसिङले भने 2 लाखको काटिएको छ,
त्यही त हाम्रा त काटिएको छ त। अनि उनका चाहिँ
तर सरकारले उद्योगीहरूको चाहिँ जोड्दै कि जोड्दै भन्छ।
उनीहरूको चाहिँ यत्रा वर्षसम्म किन नकाटेको? तपाईँको घरमा आउने बिजुली चाहिँ 2 महिना पैसा नतिरे काटिने, अनि उद्योगिकोमा चाहिँ 3 वर्षसम्म बिलै पनि नजाने, अनि गएको 3 वर्षसम्म पनि नकाटिने किन? यसको पनि त जवाफ चाहियो।
भनेपछि यताबाट यो कोणबाट हेरे पनि त्यो कोणबाट हेरे पनि राजनीति त भएको छ नि त्यहाँ, होइन?
त्यसकारण छ
अब जब मन्त्री परिषदले त्यो
अब मलाई चाहिँ के लागेको छ अहिलेको झगडा, कुलमानले बोल्ने बित्तिकै माओवादीको दरबारमा ठुलो खुसियाली खल्ला खल्ला हुन्छ होइन।
हुन्छ।
अब यिनका बिचमा पनि होला नि, त्यहाँ तपाईँ सबैलाई भर नपर्नुहोस्, यहाँभित्र पनि ठुल्ठुला कमिसनका खेल होलान्। अब कमिसन मिल्यो भनेदेखि यिनका कुरा सबै मिल्छन्, हेर्नुहोस्, कुरो हुँदैन त कि।
ए मुख्य कुरा त त्यो पो हो, कमिसनको कुरा हो।
मुख्य कुरा कमिसनका कुरा छ। अब त्यहाँ अरबौँको खेल रहेछ होइन, 22 अरब तिर्न पर्ने बिजुलीलाई प्रचण्ड सरकारको क्याबिनेटले 16 अरब किन मिना गरेको होइन?
किन मिना गरेको क्वेसन त छ।
क्वेसन त छ त, किन मिना, त्यो कुरालाई किन मन्जुर गरेको कुलमानले? यस्ता हरेक प्रश्नको खोजी गर्न जरुरी छ।
अर्को एउटा प्रश्न पनि के टटखारो रूपमा उठेको छ भने
किनभने मुख्य कुरा चाहिँ सार के हो भन्नु होला भने यहाँ जतिसुकै कुरा गरे पनि यिनका कुरा चाहिँ बिजुलीको क्षेत्रमा भएको कमिसन खोरीमा यिनका कुरा मिलेका छैन। भागभन्डा, त्यो भागभन्डा नमिलेको हुनाले यो झगडा पर्या हो।
मिल्ने बित्तिकै सबै ठिक हुन्छ।
भागभन्डा मिलेपछि सकिन्छ
अर्को प्रश्न चाहिँ के उठेको छ भने नि अध्यक्षज्यू, नेपालमा लोड सेडिङ अन्त्य गर्नका लागि भारतबाट चर्को मूल्यमा विद्युत आयात गरिरहेको अवस्था पनि छ। अघि पनि त प्रसङ्ग उठ्यो। अब यहाँ चाहिँ खटपट हुने बित्तिकै उसले नदिने बित्तिकै फेरि लोड सेडिङ सुरु हुन्छ भन्ने एउटा चाहिँ समाचार हामीले प्रस्तुत गर्दैछौँ अहिले होइन, दर्शक श्रोताले सुनिरहनु भएको छ। अर्कोतिर फेरि नेपाल सरकारले विद्युत उत्पादन गरेर बङ्गलादेशलाई बेच्ने सहमति पनि गर्दैछ। यो चाहिँ यो के खालको विरोधाभास हो, यो के हो खास?
होइन। बिजुली हामी कहाँ बर्खामा हामीलाई पुग्ने बिजुली उत्पादन भएको छ अहिले, निजी क्षेत्र समेत गरेर। निजी क्षेत्रको सबभन्दा ठुलो योगदान छ होइन, 800-900 मेगावाट कति चाहिँ नि सरकारी क्षेत्रको छ, निजी क्षेत्रको 2200-2500 मेगावाट कति छ। जुन बिजुली बर्खामा निस्किन्छ त्यो हाम्रो खपतमा जाँदैन, बेच्ने भने त्यही हो होइन। जब हाम्रो चाहिँ नि बिजुली घट्छ, अब घट्न थालिसक्यो, हाम्रो त रन अफ रिभरमा आधारित नै छ एउटा कुलेखानीभन्दा बाहेक होइन। सबै बिजुली दिनेहरूका नदीहरू अब हिउँ जम्न थाले, नदी सुक्न थाले, अब हाम्रो बिजुली आउँदैन। मलाई लाग्छ यो मङ्सिरदेखि बिजुली बेचिँदैन, जसो भनौँ न भारतलाई दिन सक्छ न बङ्गलादेशलाई दिन सक्छ, यो मङ्सिरसम्म दिने हो। पुस लगाएपछि हामी कहाँबाट बिजुली निर्यात हुने अवस्था छैन, किनभने कुनै जलाशययुक्त नयाँ योजना बनेका छैनन्, त्यही रन अफ रिभरमा आधारित योजनाहरू छन्, हिउँदमा तिनीहरू कमजोर भइहाल्छन्, तिनीहरूबाट कम बिजुली उत्पादन हुन्छन्, अनि त्यसपछि निर्यात हुँदैन, अनि फेरि असार कुर्न पर्यो, असारमा बर्खा कुर्न पर्यो, त्यो बेला चाहिँ फेरि हाम्रा खोला ठुला हुन्छन्, अनि त्यसपछि हामीले बिजुली निर्यात गर्ने हो। अब त्यस बेलासम्म चाहिँ हाम्रो देशको अवस्था अहिले पनि के छ भन्नु होला भने यदि भारतले चाहिँ बिजुली दिएन भने हामी लोड सेडिङमै बस्नुपर्ने अवस्था हाम्रो छ।
आउँछ।
त्यसो भएको हुनाले यो उपलब्धि यो मलाई के लाग्छ भन्नु होला भने सबै कुराहरू हेर्दा यो 8-10 वर्षमा त हाम्रा सक्षम मन्त्रालय, हाम्रा सक्षम बिजुलीका मान्छेहरूले के न्यूनतम काम गरिसकेका हुनुपर्थ्यो भने हामी भारतबाट बिजुली आयात नगरी, किनभने हामीसँग त स्रोत त जति भने छ त होइन, जति भने स्रोत छ र 8 वर्ष भनेको 2-3वटा योजना पुरा गर्ने अवधि पनि हो होइन। यो अवधिमा हामीलाई भारतले बिजुली नदिँदा पनि हामी आत्मनिर्भर बन्न सक्छौँ भन्ने ठाउँमा देशलाई पुर्याउनु पर्ने ठाउँमा अब चाहिँ लाइन काट्ने र बिजुलीको पैसा उठाउन सकेँ र सकिनँ भन्नेको बिचमा झगडा गरेर देशलाई जो बर्बादी गरिरहेछन् नि, यो त हामीलाई तपाईँ हामीलाई त धोका भइरहेछ त। उनीहरू त्यहाँ झगडा गरिरहने, कमिसनको लागि बाजिरहने, अनि तपाईँ हामी चाहिँ अलिकति अप्ठ्यारो पर्ने बित्तिकै भारत रिसाउन साथ हामी चाहिँ लोड सेडिङमा पर्नुपर्ने यो अवस्थालाई अलिक गहिराइका साथ हेर्नुपर्छ जस्तो लाग्छ। र जहाँसम्म अब कुलमानजीका कामहरू अहिले सतहमा हेर्दा मान्छेहरूले राम्रै देखेका छन् होइन। अब अन्धकारमा बसेका बेला उज्यालो बनाइदिँदा खुसी भएका छन्। अब हिजो एउटा चाहिँ भूतपूर्व चाहिँ नि त्यही एमडीको कुरा म सुन्दै थिएँ, 8 वर्षसम्म मन्त्री र चाहिँ एमडी भएर त्यहाँभित्र चाहिँ सगरमाथा जत्तिकै अनियमितताको चाङ छ। अब यहाँबाट हटेपछि अनि तपाईँले देख्नुहुन्छ के के छ त्यहाँ भनेका छन् आरोप लगाउनेहरूले पनि। अब सबै कुरा बाहिर आओस्, अनि बाहिर आओस् सबै कुरा।
आरोप लाएर मात्रै भएन, पुष्टि त गर्नु पर्यो लाउनेहरूले। आरोपका कुरा गर्ने हो भने अहिले हाम्रो यो अन्तर्वार्ता फेरि धेरै लामो हुन जान्छ।
अनि
अब यो प्रसङ्गको पनि अन्त्यतिर जब यो चाहिँ मन्त्री परिषदको बैठकले निर्णय गर्यो विद्युत जोडिदिनु भनेर, त्यो निर्णय हुने बित्तिकै चाहिँ विद्युत प्राधिकरणको बोर्ड मिटिङ बसेर जोड्ने भन्यो, किनभने उसले अब मन्त्री परिषदको निर्णय त मान्न परिहाल्यो। तर यी दुईटा निर्णय हुने बित्तिकै फेरि सर्वोच्चमा यसको विरुद्धमा, मन्त्री परिषदको निर्णय विरुद्धमा रिट पर्यो हेर्नुहोस्। तर चाहिँ सर्वोच्च अदालतले त्यसको अन्तरिम आदेश अहिलेसम्म दिएको अवस्था छैन, लाइन जोडिएको अवस्था छ। अब 15 दिनको भाका दिएको छ, 15 दिनभित्रमा यदि उद्योगीहरूले बक्यौता तिर्न सुरु गरेनन् भने फेरि पनि लाइन काट्छु भनेका छन् कुलमान घिसिङले। यो कुलमान घिसिङको यस खालको एउटा आँटलाई त हामीले अलिकति प्रशंसा गर्नुपर्छै पर्दैन।
मेरा कुरा यस सम्बन्धमा स्पष्ट छन्। हेर्नुहोस्, मेरा कुरा प्रष्ट के छन् भने यो उद्योगको लाइन काटेर वा बिजुलीको पैसा नतिर्ने कुरा दुईटै कुरा हाम्रो राष्ट्रको हितमा छैन, हैन?
हजुर, छैन।
हाम्रो हितमा छैन। तपाईँ उद्योगहरू, अलिकति उद्योगहरू छन् हैन, त्यही पनि भारतीयहरूले थिलो बनाएर बाँच्न नसकेका उद्योगहरू, तिनले केही मान्छेहरूलाई रोजगारी दिएका छन् हैन। अब तिनलाई पनि सर्भाइभ गराउनै पर्नेछ र त्यसले पनि राष्ट्रिय हितमा गर्छ। अब हाम्रो विद्युतको पनि चाहिँ नि महसुल उठाएर विद्युत प्राधिकरणलाई पनि एउटा आत्मनिर्भर बनाउनु पर्ने र हामीलाई उज्यालोमा बस्ने वातावरण बनाउनु पर्ने पनि हाम्रो हितमा छ। यो दुईटै काम अनिवार्य गर्नुपर्ने काम हो। यो बिजुलीको पैसा नतिर्नेहरू र बिजुलीको पैसा नउठाउनेहरू दुईटै चाहिँ देश र जनताको पक्ष पोषण गर्ने मान्छे होइनन्। यिनले झगडा गरेर कुनै न कुनै सम्झौताको माध्यममा पुगेर यसको समस्याको समाधान पहिल्यै गरिसक्नु पर्थ्यो। सधैँ चाहिँ नि झगडा गर्ने, विवाद खडा गर्ने र आफू हिरो पल्टिने अनि देश र जनतालाई चाहिँ अप्ठ्यारोमा पार्ने काम गर्नुहुन्छ हैन, त्यो गर्नै हुँदैन। उद्योगहरू बन्द भयो भने पनि तपाईँ हाम्रो यसै त आयातमा निर्भर गर्नुपर्ने देश भएका उद्योगहरू पनि सिद्धिएपछि तपाईँ के गर्नुहुन्छ? उद्योगहरूलाई प्रमोटेड गर्नुपर्ने ठाउँमा छ। अब उद्योगीहरूले पनि के गर्नु पर्यो भने आफूले चाहिँ बालेको बिजुलीको पैसा अनिवार्य तिर्नु पर्यो, यहाँ न्यु खोजेर बस्ने कुरा होइन। अब त्यो प्राधिकरणले पनि के गर्नु पर्यो भने न्यायोचित ढङ्गले उसलाई लगाएको कुरालाई चाहिँ जनतासँग सबैसँग स्पष्ट गर्न सक्नु पर्यो र चाहिँ सहमतिमा उठाउनु पर्यो। यो झगडा गरेर यो चाहिँ विद्युत प्राधिकरणलाई पनि खतम गर्ने र देशका उद्योग व्यवसायहरू जे बाँकी छन् तिनलाई पनि बाँच्न नदिने परिस्थिति गर्न पाइँदैन। यो गर्नेहरू दुईटै चाहिँ नि दोषी छन्।
हस्, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्दै आजलाई बिदा माग्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।